ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2081 साल माघ 22 गते मंगलबार, तदनुसार 4/2/2025 को 4 फेब्रुअरी 2025 को महावाक्य रहेको छ। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, बाबाले तिमीलाई अविनाशी ज्ञान रत्नहरूको दान दिनुहुन्छ, तिमीले पनि अरूलाई दान दिँदै जाऊ। यसै दानबाट सद्गति हुन्छ। बाबा हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि बाबाले हामी बच्चाहरूलाई अविनाशी ज्ञान रत्नहरूको दान दिनुभएको छ अनि हामी बच्चाहरूले पनि अरूलाई यही ज्ञान दान दिँदै जानु छ। साथै बाबा भन्नुहुन्छ कि यही दानबाट नै हामी आत्माको सद्गति हुन्छ र अन्य आत्मालाई पनि हामीले सद्गति दिलाउन सक्छौँ। बाबा प्रश्न सोध्नुहुन्छ, कुन चाहिँ नयाँ मार्ग तिमी बच्चाहरू बाहेक अरू कसैलाई पनि थाहा छैन? कुन चाहिँ नयाँ मार्ग तिमी बच्चाहरू बाहेक अरू कसैलाई पनि थाहा छैन? उत्तरमा बाबा भन्नुहुन्छ, घर जाने मार्ग वा स्वर्ग जाने मार्ग अहिले बाबाद्वारा तिमीलाई मिलेको छ। तिमीलाई थाहा छ शान्तिधाम हामी आत्माहरूको घर हो। स्वर्ग भिन्नै हो, शान्तिधाम भिन्नै हो। यो नयाँ मार्ग तिमी बाहेक अरू कसैले पनि जान्दैन। तिमीले भन्छौ अब कुम्भकर्णको निन्द्रालाई छोडौँ, आँखा खोलौँ, पावन बनौँ, पावन बनेर मात्रै घर जान सक्छौँ। बाबा हामी बच्चाहरूलाई भन्नुहुन्छ प्रश्न उत्तरमा कि कुन चाहिँ नयाँ मार्ग रहेको छ जुन हामी बच्चाहरू बाहेक अरू कसैलाई पनि यसबारेमा थाहा छैन। उत्तरमा बाबाले भन्नुभयो कि घर जाने मार्ग, सच्चा घर जाने बाटो, नयाँ दुनियाँ, स्वर्ग जाने मार्ग अहिले बाबाले जुन हामी बच्चाहरूलाई देखाउनु भएको छ, बताउँदै हुनुहुन्छ जुन मार्गको बारेमा, यो मार्गको बारेमा अरू दुनियाँको आत्माहरूलाई थाहा छैन। बाबा भन्नुहुन्छ कि शान्तिधाम हामी आत्माहरूको घर हो भने स्वर्ग भन्ने कुरा भिन्नै रहेको छ, जुन यही दुनियाँमा स्थापना बाबाले गर्दै हुनुहुन्छ भने शान्तिधाम हामी आत्माको घर हो। बाबा भन्नुहुन्छ यस बीचको भिन्नतालाई पनि दुनियाँको आत्माले जानेका छैनन्, जुन बाबाले हामीलाई बताउनु भएको छ। त हामी बच्चाहरूले जब यो कुरा जान्दछौँ भने नै अरूलाई पनि भन्छौँ कि अब कुम्भकर्णको निन्द्रालाई छोडौँ, आँखा खोलौँ, बाबा पावन बनाउन आउनुभएको छ भने पावन बनौँ, पावन बनेरै मात्रै नै हामी आफ्नो घर जान सक्छौँ। गीत रहेको छ जाग सजनिया जाग। ओम शान्ति। भगवानुवाच। बाबा भन्नुहुन्छ यो कुरा त बाबाले सम्झाउनु भएको छ, मनुष्यहरूलाई वा देवताहरूलाई भगवान भनिँदैन किनकि उनीहरूको साकारी रूप हुन्छ, तर परमपिता परमात्माको न आकारी न साकारी रूप हुन्छ। त्यसैले उहाँलाई शिव परमात्माय नमः भनिन्छ। ज्ञानका सागर उहाँ एक मात्रै हुनुहुन्छ। कुनै मनुष्यमा ज्ञान हुन सक्दैन। के को ज्ञान? रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञान अथवा आत्मा र परमात्माको यो ज्ञान कसैमा छैन, कसैमा हुँदैन। बाबा भन्नुहुन्छ त्यसैले बाबा आएर जगाउनुहुन्छ, हे सखीहरू, हे भक्तिनीहरू जाग। सबै पुरुष अथवा स्त्री भक्त भक्तिनीहरू हुन्, भगवानलाई याद गर्छन्। सबै आत्माहरू एक शिव बाबा अर्थात् सच्चा सच्चा साजन दुलहाको हामी दुलही सजनीहरू भयौँ भने बाबा भन्छ सबै प्रेमिका आत्माहरूले परमपिता परमात्मा प्रेमीलाई याद गर्छन्। सबै सीताहरू हुन्, एक राम परमपिता परमात्मा हुनुहुन्छ। राम नाम किन भन्छन्? रावण राज्य छ नि, त्यसैले त्यसको तुलनामा राम राज्य भनिन्छ। राम हुनुहुन्छ।
बाबा, जसलाई ईश्वर पनि भन्छन्, भगवान पनि भन्छन्, उहाँको वास्तविक नाम शिव हो। भन्नुहुन्छ, जाग, अब नवयुग आउँदैछ, पुरानो युग समाप्त भइरहेको छ। यो महाभारत लडाईँपछि सत्ययुग स्थापना हुन्छ र यी लक्ष्मी नारायणको राज्य हुन्छ। पुरानो कलियुग समाप्त भइरहेको छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, कुम्भकर्णको निन्द्रालाई छोड, अब आँखा खोल। नयाँ दुनियाँ आउँदैछ। नयाँ दुनियाँलाई स्वर्ग सत्ययुग भनिन्छ। यो हो नयाँ मार्ग। यो घर वा स्वर्गमा जाने मार्ग कसैले पनि जान्दैन। स्वर्ग अलग्गै हो, शान्तिधाम जहाँ आत्माहरू रहन्छन् त्यो अलग्गै हो। अब बाबा भन्नुहुन्छ, जाग, तिमी रावण राज्यमा पतित भएका छौ। यस समयमा एकजना पनि पवित्र आत्मा हुन सक्दैन। कसैलाई पनि पुण्य आत्मा भनिँदैन। हुन त मनुष्यले दान पुण्य गर्छन्, तर पवित्र आत्मा त एउटा पनि छैन। यहाँ कलियुगमा छन् पतित आत्माहरू, सत्ययुगमा हुन्छन् पावन आत्माहरू। त्यसैले भन्छन्, हे शिव बाबा, आएर हामीलाई पावन बनाउनुहोस्। यो पवित्रताको कुरा हो। यति बेला बाबा आएर तिमी बच्चाहरूलाई अविनाशी ज्ञान रत्नहरूको दान दिनुहुन्छ। भन्नुहुन्छ, तिमीले पनि अरूलाई दान दिइराख्यो भने 5 विकारको ग्रहण छुट्छ। त्यसरी बाबा हामी बच्चाहरूलाई अविनाशी ज्ञान रत्नहरूको दान दिँदै भन्नुहुन्छ कि बच्चे, यो दान अरूलाई पनि जब हामी बच्चाहरू दिँदै जान्छौँ भने हामी माथि लागेको जुन 5 विकारको ग्रहण छ त्यो बिस्तारै छुट्छ। 5 विकारको दान दियो भने दुःखको ग्रहण छुट्छ। र यसरी 5 विकारको फेरि सबै कुरा जुन हामीले बाबालाई दान दिन्छौँ, अर्पण गर्छौँ भने, आफूबाट त्याग्छौँ भने फेरि दुःखको ग्रहण हामीबाट छुट्छ। पवित्र बनेर सुखधाममा जान्छौँ। 5 विकारमा पहिलो नम्बर हो काम, त्यसलाई छोडेर पवित्र बन। सबैले स्वयं पनि भन्छन्, हे पतित पावन, हामीलाई पावन बनाउनुहोस्। पतित विकारीलाई भनिन्छ। यो सुख र दुःखको खेल यहाँको लागि नै भनिएको हो। भारत खण्डमा बाबा नै आएर साधारण तनमा प्रवेश गर्नुहुन्छ अनि बसेर यिनको जीवनी पनि सुनाउनुहुन्छ। यिनको अर्थात् स्वयं ब्रह्म बाबाको पनि जीवनी शिव बाबाले सुनाउनुहुन्छ। यी हुन् सबै ब्राह्मण ब्राह्मणीहरू, प्रजापिता ब्रह्माका सन्तान। तिमीले सबैलाई पवित्र बन्ने युक्ति बताउँछौ। तिमी ब्रह्मकुमार ब्रह्मकुमारीहरू विकारमा जान सक्दैनौ। तिमी ब्राह्मणहरूको यो एउटै जन्म हो। देवता वर्णमा तिमीले 20 जन्म लिन्छौ। वैश्य शूद्र वर्णमा 63 जन्म। ब्राह्मण वर्णको यो एक जन्म हो र यस जन्ममा नै पवित्र बन्नु छ। बाबा भन्नुहुन्छ पवित्र बन। बाबाको याद अथवा योग बलबाट विकर्म भस्म हुन्छ। यो एक जन्म पवित्र बन्नु छ। सत्ययुगमा त कोही पनि पतित हुँदैन। अहिले यो अन्तिम जन्म पावन बन्यो भने 21 जन्म पावन रहन्छौ। पावन थियौ, अहिले पतित बनेका छौ। पावन त वास्तवमा हामी थियौँ नै, तर अहिले भने पतित बनेका छौँ। पतित भएर त बोलाएका हौ। पतित कसले बनायो? अब पतित त छौँ नै, तर पतित कसले बनायो? बाबा सोध्दै हुनुहुन्छ। रावणको आसुरी मतले। तिमीलाई रावण राज्यबाट, दुःखबाट मैले बाहेक अरू कसैले पनि मुक्त गर्न सक्दैन। सबै काम चितामा बसेर भस्म भएका छौ। मैले आएर ज्ञान चितामा बसाल्नुपर्छ, ज्ञान जल छर्कनुपर्छ, सबैको सद्गति गर्नुपर्छ। जसले राम्रोसँग पढाइ पढ्छन् उनैको सद्गति हुन्छ। त बाबा हामीलाई भन्नुहुन्छ सद्गतिको लागि राम्रोसँग पढाइ पढ्नुपर्छ। अरू सबै जान्छन् शान्तिधाममा। जसले पढाइ पढ्दैनन्, पढाइमा ध्यान दिँदैनन् अथवा पढाइलाई प्राप्त गरेका हुँदैनन् भने उनीहरू जान्छन् आफ्नो घर शान्तिधाममा नै। किनकि सद्गतिको लागि त अवश्य पनि ज्ञान आवश्यक पर्छ। बाबा भन्नुहुन्छ सत्ययुगमा केवल देवी देवताहरू हुन्छन्, उनीहरूलाई मात्र सद्गति मिल्छ, अरू सबैलाई गति अथवा मुक्ति मिल्छ। 5000 वर्ष पहिला यी देवी देवताहरूको राज्य थियो, लाखौं वर्षको कुरा होइन। अब बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, म पितालाई याद गर। मनमना भव शब्द त प्रसिद्ध छ। भगवान उवाच, कुनै पनि देहधारीलाई भगवान भनिँदैन। आत्माहरूले त एक शरीर छोडेर अर्को शरीर लिन्छन्, कहिले स्त्री कहिले पुरुष बन्छन्। भगवान कहिल्यै पनि जन्म मरणको खेलमा आउनुहुन्न। बाबा त कहिले पनि जन्म मरणको खेलमा आउनुहुन्न। यो कुरा ड्रामामा निश्चित छ। एक जन्म अर्को जन्मसँग मिल्दैन। फेरि तिम्रो यो जन्म दोहोरियो भने यही कर्म यही स्वरूप फेरि लिन्छौ। यो ड्रामा अनादि बनी बनाउँछ, यो परिवर्तन हुन सक्दैन। बाबा भन्नुहुन्छ यो ड्रामा हाम्रो बनी बनाऊ बनिरहेको छ भने बाबा भन्नुहुन्छ यो परिवर्तन हुन सक्दैन। श्री कृष्णको जुन शरीर सत्ययुगमा थियो त्यो फेरि त्यहाँ नै मिल्छ। त्यो आत्मा त अहिले यहाँ छ। तिमीलाई अहिले थाहा छ म नै त्यो बन्छु। यो लक्ष्मी नारायणको स्वरूप यथार्थ होइन, बन्छौ फेरि त्यही। बाबा भन्नुहुन्छ यी कुरा नयाँ कसैले पनि बुझ्न सक्दैन। कसैलाई राम्ररी सम्झायो भने 84 को चक्रलाई बुझ्छन् र अवश्य पनि हामी हरेक जन्ममा नाम रूप स्वरूप आदि भिन्न भिन्नै हुन्छौँ भन्ने जान्दछन्। अहिले यिनको 84औं जन्मको स्वरूप यो हो। त्यसैले नारायणको स्वरूप करिब करिब यस्तो देखाएका छन्, नत्र मनुष्यले बुझ्न सक्दैनन्। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई थाहा छ, मम्मा बाबा नै यस्ता लक्ष्मी नारायण बन्नुहुन्छ। यहाँ त 5 तत्व पवित्र छैनन्, यी शरीर सबै पतित छन्। सत्ययुगमा शरीर पनि पवित्र हुन्छ। श्री कृष्णलाई परम सुन्दर भनिन्छ। त्यसैले नै श्री कृष्णको अति सुन्दर कञ्चन काया शरीर, पवित्र शरीर भएकोले गर्दा भनिन्छ श्री कृष्णलाई परम सुन्दर। बाबा भन्नुहुन्छ स्वाभाविक सुन्दरता हुन्छ। यहाँ बेलायतमा छन त मानिसहरू गोरा छन्, तर उनीहरूलाई कहाँ देवता भनिन्छ र? दैवी गुण त छैनन् नि। त्यसैले बाबा बसेर कति राम्ररी सम्झाउनुहुन्छ। यो हो सर्वोच्च पढाइ, जसबाट तिम्रो कति उच्च कमाई हुन्छ, अनगिन्ती हिरा जवाहरत धन हुन्छ। त्यहाँ त हिरा जवाहरतका महल थिए, अहिले ती सबै गुम भएका छन्। तिमी कति धनवान बन्छौ, 21 जन्मको लागि अपरम अपार कमाई हुन्छ। यसको लागि धेरै मेहनत चाहिन्छ। 21 जन्मसम्मको लागि अपरम अपार कमाई गर्नको लागि पनि त मेहनत त अवश्य चाहिन्छ। त बाबा भन्नुहुन्छ देही अभिमानी बन्नु छ, म आत्मा हुँ, यो पुरानो शरीर छोडेर अब फर्केर आफ्नो घर जानु छ। बाबा अहिले लिन आउनु भएको छ। हामी आत्माले 84 जन्म पुरा गर्यौं, अब फेरि पावन बन्नु छ, बाबालाई याद गर्नु छ, नत्र यो विनाशको समय हो, सजाय खाएर फर्केर जान्छौँ। बाबा भन्नुहुन्छ कि हिसाब किताब त सबैले चुक्ता गर्नु नै छ। भक्ति मार्गमा काँसी कलवट खान्थे, तैपनि कसैले मुक्ति पाउन सक्दैनथे। त्यो त भक्ति मार्ग हो, यो हो ज्ञान मार्ग। बाबा भन्नुहुन्छ यसमा जीवघात गर्ने आवश्यकता छैन, त्यो हो जीवघात। फेरि भावना हुन्छ, मुक्ति प्राप्त गरौँ। त्यसैले पापको हिसाब किताब चुक्ता गरेर फेरि चालु हुन्छ। बाबा भन्नुहुन्छ अहिले त काशी कलवटको मुस्किलै कसैले साहस गर्छन्, तर मुक्ति वा जीवन मुक्ति मिल्न सक्दैन। बाबा बाहेक अरू कसैले पनि जीवन मुक्ति दिनै सक्दैन। आत्माहरू आइरहन्छन्, फेरि फर्केर कसरी जान्छन्? बाबा नै आएर सबैलाई सद्गति गरेर फर्काएर लैजानुहुन्छ। त आत्माहरू आउँछन् क्रमैबद्धले यो दुनियाँमा नाटक खेल्नलाई, तर साथैमा जानको लागि त मुस्किल छ। त्यसैले बाबा स्वयं आउनुहुन्छ हामी बच्चाहरूलाई लिएर जानको लागि र त्यसको लागि बाबा विशेष हामी बच्चाहरूलाई सबै आत्माहरूलाई गति सद्गति प्रदान गर्नुहुन्छ। बाबा भन्नुहुन्छ सत्ययुगमा धेरै कम मनुष्य रहन्छन्। आत्मा त कहिल्यै विनाश हुँदैन। आत्मा अविनाशी छ, शरीर विनाशी छ। सत्ययुगमा आयु लामो हुन्छ, दुःखको कुरा हुँदैन। एक शरीर छोडेर अर्को लिन्छन्। बाबा भन्नुहुन्छ कि एक शरीर छोडेर त्यहाँ अर्को लिन्छन्। यसरी सर्पको उदाहरण छ, त्यसलाई मर्नु भनिँदैन, दुःखको कुरा हुँदैन। सम्झन्छन् कि अब समय पुरा भयो, यो शरीर छोडेर अर्को लिन्छु। तिमी बच्चाहरूले यहाँ नै यस शरीरबाट अलग हुने अभ्यास गर्नु छ। म आत्मा हुँ, अब मलाई घर जानु छ र फेरि नयाँ दुनियाँमा आउनेछु, नयाँ शरीर लिनेछु। यो अभ्यास गर। तिमीलाई थाहा छ आत्माले 84 शरीर लिन्छ, मनुष्यले फेरि 84 लाख भनिदिन्छन्। बा भन्नुहुन्छ मनुष्यले त फेरि के भनिदिन्छन्, 84 को बदलामा 84 लाख भनिदिएका छन्। बाबाको लागि त फेरि अनगिन्ती पत्थरमा हुनुहुन्छ भनिदिन्छन्। त्यसलाई भनिन्छ धर्मको ग्लानि। जहाँ भगवानको ग्लानि हुन थाल्छ भने त्यहाँदेखि अब धर्मको ग्लानि हुन थाल्यो। बाबा भन्नुहुन्छ मनुष्य स्वच्छ बुद्धिबाट बिल्कुलै तुच्छ बुद्धि बनेका छन्। अहिले बाबाले तिमीलाई स्वच्छ बुद्धिको बनाउनुहुन्छ। स्वच्छ बन्छौ यादबाट। बाबा भन्नुहुन्छ अब नवयुग आउँछ, त्यसको निशानी यी महाभारत लडाईँ हो। यो त्यही मिसाइल प्रयोग हुने लडाईँ हो जसमा अनेक धर्मको विनाश, एक धर्मको स्थापना भएको थियो। त्यसैले अवश्य भगवान हुनुपर्छ नि। श्री कृष्ण यहाँ कसरी आउन सक्छन्? ज्ञानका सागर निराकार वा श्री कृष्ण। श्री कृष्णलाई यो ज्ञान हुँदैन, यो ज्ञान नै गुम हुन्छ। तिमीहरूका पनि फेरि भक्ति मार्गमा चित्र बन्छन्। तिमी पूज्य नै पुजारी बन्छौ। कला कम हुन्छन्, आयु पनि कम हुन्छ, किनकि भोगी बन्छौ। बाबा भन्छ जति भोगी बन्दै जान्छन् त्यति मनुष्य आत्माको आयु कम हुँदै जान्छ। तर त्यहाँ हुन्छन् योगी, अर्थात् सत्ययुग त्रेतामा हुन्छन् योगी। योगीको अर्थ यो होइन कि यहाँ योग गर्छन्, त्यस दुनियाँमा शिव बाबालाई याद गर्ने त्यो होइन। योगी मतलब देहाभिमान त्यहाँ हुँदैन, देही अभिमानी स्थिति हुन्छ। यस्तो होइन कसैको यादमा योग लगाउँछन्, त्यहाँ हुन्छन् नै पवित्रता। श्री कृष्णलाई पनि योगेश्वर भन्छन्। यति बेला श्री कृष्णको आत्माले बाबासँग योग लगाइरहेको छ। श्री कृष्णको आत्मा यति बेला योगेश्वर छ। त यसरी त्यही कारणले श्री कृष्णलाई योगेश्वर भनिन्छ। सत्ययुगमा योगेश्वर भने भनिँदैन। सत्ययुगमा कसैलाई याद गर्नेवाला योगेश्वर भन्ने त्यहाँ नाम चाहिँ रहँदैन। त्यहाँ त राजकुमार बन्छन्। त्यसैले अन्त्यमा यस्तो अवस्था हुनुपर्छ जसबाट बाबा सिवाय अरू कसैको देह याद नरहोस्। बाबा त स्वयं निराकार हुनुहुन्छ भने कुनै आकारी वा साकारी चित्रको याद पनि नरहोस्। देहबाट, पुरानो दुनियाँबाट ममत्व मेटियोस्। सन्यासी रहन त पुरानो दुनियाँमा रहन्छन्, तर घरबारबाट ममत्व मेटाइदिन्छन्।
ब्रह्मलाई ईश्वर सम्झेर ब्रह्मसँग योग लगाउँछन्। बाबा भन्नुहुन्छ कि आफूलाई ब्रह्मज्ञानी तत्त्वज्ञानी भन्छन्, सम्झन्छन्, म ब्रह्ममा लीन हुन्छु। बाबा भन्नुहुन्छ यो सबै गलत हो, सही त म हुँ, मलाई नै सत्य भन्छन्। त्यसरी संसारमा जति पनि अहिले मतहरू रहेका छन्, परमत, मनमत, त्यो सबै रावणको मत रहेको छ, जसले हामीलाई दुर्गतिलाई प्राप्त गराउन मद्दत पुर्याउँछ भने बाबा भन्नुहुन्छ कि सद्गतिको लागि त सत्य मत नै, श्रेष्ठ मत नै एक शिव बाबाले हामी बच्चाहरूलाई दिनुहुन्छ। त्यो सत्य भन्नेवाला नै एक शिव बाबा सत्यम शिवम सुन्दरम हुनुहुन्छ। बाबा सम्झाउनुहुन्छ यादको यात्रा धेरै पक्का हुनुपर्छ। ज्ञान त धेरै सहज छ, देही अभिमानी बन्नमा नै मेहनत छ। भाव भन्नुहुन्छ कसैको पनि देह याद नआओस्। यो हो भूतको याद, भूत पूजा। म त अशरीरी हुँ, तिमीले याद गर्नु छ मलाई। यो आँखाद्वारा देखेर पनि बुद्धिबाट म बाबालाई याद गर। संसारको सम्पूर्ण कुराहरूलाई यो आँखाबाट, बाहिरी आँखाबाट देखे पनि बुद्धिको नेत्रबाट एक शिव बाबालाई नै देखेर शिव बाबालाई नै याद गर्नु छ। बाबाको निर्देशनमा चल्यो भने धर्मराजको सजायबाट छुट्नेछौ, पावन बन्यो भने सजाय समाप्त हुन्छ। यो लक्ष्य धेरै उच्च छ। प्रजा बन्न त धेरै सहज छ, त्यसमा पनि धनवान प्रजा, गरिब प्रजा को को बन्न सक्छन्, सबै सम्झाउनुहुन्छ। जसरी नाटकमा कलाकारको पाठ पुरा भएपछि बुद्धि एकातिर जान्छन्, त्यसै गरी अन्त्यमा तिम्रो बुद्धिको योग हुनुपर्छ बाबा र घरसँग। बाबा भन्नुहुन्छ यो हो बेहदको कुरा, त्यो हो हदको आम्दानी, यो हो बेहदको आम्दानी। त बेहदको कमाई बाबाले यसरी हामी बच्चाहरूलाई गराउँदै हुनुहुन्छ। राम्रा कलाकारको आम्दानी पनि धेरै हुन्छ नि। त्यसैले बाबा भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहेर पनि बुद्धि योग त्यहाँ लगाउनु छ। ती दुनियाँका प्रेमी प्रेमिका हुन्छन् एक अर्काका। यहाँ त सबै प्रेमीहरूका हुनुहुन्छ एक प्रेमी, उहाँलाई नै सबैले याद गर्छन्। उहाँ अद्भुत यात्री हुनुहुन्छ नि। यस समयमा आउनु भएको छ सबै दुःखबाट छुटाएर सद्गतिमा लैजानको लागि। उहाँलाई भनिन्छ सच्चा सच्चा प्रियतम। त बाबा एक नै हुनुहुन्छ हामी सबै बच्चाहरूको सच्चा सच्चा प्रियतम। तिनीहरू एक अर्काको शरीरमा आकर्षित हुन्छन्, विकारको कुरा हुँदैन। त सच्चा प्रेमीहरू पनि एक अर्काको शरीरमा आकर्षित हुन्छन्, तर विकारको त्यहाँ कुरा हुँदैन। त्यसलाई भनिन्छ देहाभिमानको योग। भने बाबा भन्छ त्यो भूतको याद भयो। त शरीरको याद गर्नु माना त आत्मा बिनाको शरीर त भूत समान मानिन्छ भने भूतको याद हुन गयो। बाबा भन्नुहुन्छ मनुष्यलाई याद गर्नु भनेको पाँच भूतलाई, प्रकृतिलाई याद गर्नु हो। बाबा भन्नुहुन्छ प्रकृतिलाई बिर्सेर आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यसमा मेहनत छ अनि दैवी गुण पनि चाहिन्छ। कसैसँग बदला लिनु यो पनि आसुरी अवगुण हो। सत्ययुगमा हुन्छ नै एक धर्म, त्यहाँ बदला लिने कुरा हुँदैन। बाबा बताउनुहुन्छ त्यो हो नै अद्वैत देवता धर्म जुन शिव बाबा बाहेक अरू कसैले स्थापना गर्न सक्दैन। सूक्ष्मवतनवासी देवताहरूलाई भनिन्छ फरिस्ता। यस समयमा तिमी ब्राह्मण हौ, फेरि फरिस्ता बन्छौ, फेरि फर्केर जान्छौ घर अनि नयाँ दुनियाँमा आएर दैवी गुणधारी मनुष्य अथवा देवता बन्छौ। बाबा हामी बच्चाहरूलाई मनुष्यबाट देवता बनाउन आउनुभएको छ। अहिले शूद्रबाट ब्राह्मण बनेका छौँ।
प्रजापिता ब्रह्माको बच्चा नबनी कसरी वर्षा लिन्छौ? शूद्रबाट देवता नबनेर पहिला त हामी प्रजापिता ब्रह्माद्वारा मुख वंशावली सन्तान त सच्चा सच्चा ब्राह्मण बन्नु छ। यी प्रजापिता ब्रह्मा र मम्मा यिनै फेरि लक्ष्मी नारायण बन्छन्। अब हेर, तिमीलाई जैनीहरूले भन्छन् हाम्रो जैन धर्म सबैभन्दा पुरानो हो, तर वास्तवमा महावीर त आदिदेव ब्रह्मालाई नै भन्छन्। हुन् ब्रह्मा नै, तर कुनै जैन मुनि आएर उनले महावीर नाम राखिदिए। अहिले तिमीहरू सबै महावीर हौ, मायामाथि विजय प्राप्त गरिरहेका छौ। तिमीहरू सबै बहादुर बन्छौ। सच्चा सच्चा महावीर महावीरनी तिमीहरू हौ। तिम्रो नाम हो शिवशक्ति। तिमीहरू सिंहमाथि सवारी हुन्छौ र महारथी हात्तीमाथि। बाबा भन्नुहुन्छ कि फेरि पनि बाबा भन्नुहुन्छ हामी बच्चाहरूलाई कि लक्ष्य धेरै महान छ। एक बाबालाई याद गर्यो भने मात्र विकर्म हाम्रो विनाश हुन्छ, अरू कुनै मार्ग छैन। योग बलबाट तिमीले विश्वमाथि राज्य गर्छौ। आत्माले भन्छ अब मलाई घर जानु छ। त्यसरी आत्माले अहिले ज्ञानयुक्त बुद्धिद्वारा भन्ने गर्छ कि अब मलाई त आफ्नो घर फर्किनु छ। यो पुरानो दुनियाँ हो, यो हो बेहदको सन्यास। गृहस्थ व्यवहारमा रहेर पवित्र बन्नु छ। चक्रलाई जान्यौ भने चक्रवर्ती राजा बन्छौ। अच्छा, मीठे मीठे सिकेले बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ कि धर्मराजको सजायबाट बच्नको लागि कसैको पनि देहलाई याद गर्नु छैन। त बाबा धारणा 1मा भन्दै हुनुहुन्छ कि धर्मराजको सजायबाट बच्नको लागि कसैको पनि देहलाई याद गर्नु छैन। यी आँखाबाट सबै कुरा देखेर पनि एक बाबालाई याद गर्नु छ, अशरीरी बन्ने अभ्यास गर्नु छ, पावन बन्नु छ। धारणा 2मा बाबा भन्नुहुन्छ मुक्ति र जीवन मुक्तिको मार्ग सबैलाई बताउनु छ। धारणा 2मा बाबा भन्दै हुनुहुन्छ कि आफूले जुन पाएको छौँ हामी बच्चाहरूले मुक्ति जीवन मुक्तिको मार्ग जुन बाटो बाबाले हामी बच्चाहरूलाई देखाउनु भएको छ भने हामीले पनि सबैलाई बताउनु छ। अब नाटक पुरा भयो, घर जानु छ। यसै स्मृतिबाट बेहदको आम्दानी जम्मा गर्नु छ। वरदानमा बाबा हामी बच्चाहरूलाई भन्नुहुन्छ एक सेकेन्डको बाजीबाट सारा कल्पको तकदिर बनाउने श्रेष्ठ तकदिरवान बाबा। एक सेकेन्डको बाजीबाट सारा कल्पको तकदिर बनाउने श्रेष्ठ तकदिरवान भव। वरदानको विस्तारमा बाबा हामी बच्चाहरूलाई भन्नुहुन्छ यस सङ्गमको समयलाई वरदान मिलेको छ। जे चाहियो, जस्तो चाहियो, जति चाहियो त्यति भाग्य बनाउन सक्छौ, किनकि भाग्यविधाता बाबाले तकदिर बनाउने चाबी बच्चाहरूलाई हातमा दिनुभएको छ। त बच्चाहरूको हातमा बाबा स्वयं भाग्यविधाताले हामी बच्चाहरूलाई आफ्नो आफ्नो भाग्य बनाउने चाबी दिनुभएको छ। लास्टमा आएका भए पनि फास्ट गएर फर्स्ट आउन सक्छन्। त्यसको लागि बच्चाहरूलाई बाबाले चान्स पनि दिनुभएको छ कि लास्टमा आए तापनि फास्ट यदि जान सक्छौँ भने बाबाले फर्स्टमा आउने यो उपाधि बच्चाहरूलाई दिन सक्नुहुन्छ भने बाबा भन्नुहुन्छ केवल सेवाको विस्तारमा स्वयंको स्थिति सेकेन्डमा सार स्वरूप बनाउने प्रयास गर। अहिले भर्खरै एक सेकेन्डमा मास्टर बीज बन्ने निर्देशन मिल्यो भने यसमा समय नलागोस्। यो एक सेकेन्डको बाजीले सारा कल्पको तकदिर बनाउन सक्छ। त यसरी एक सेकेन्डको बाजीले पनि बाबा भन्नुभयो कि सारा कल्पको नै हामीले भाग्य बनाउन सक्छौँ। त्यसरी श्रेष्ठ तकदिरवान आत्माको बाबाले हामीलाई वरदान दिनुभयो। स्लोगनमा बाबा भन्नुहुन्छ, डबल सेवाद्वारा शक्तिशाली वायुमण्डल बनायो भने प्रकृति दासी बन्नेछ। डबल सेवाद्वारा शक्तिशाली वायुमण्डल बनायो भने प्रकृति अवश्य दासी हाम्रो बन्नेछ। अच्छा, ओम शान्ति।